सम्पूर्णमा नमस्ते। आज म तपाईहरुलाई एआई को प्रयोग गरेर, एआई टुलको प्रयोग गरेर भिडियो भ्लग बनाउन म तपाईहरुलाई सिकाउन गइरहेको छु। कसरी तयार गर्ने त? त्यसको लागि सबभन्दा पहिले तपाईहरु क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्ने। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि माथि सर्च बारमा चाहिँ च्याट जिपिटी भनेर चाहिँ सर्च गर्ने। मैले अलरेडी यहाँ लेखिएको छ च्याट जिपिटी है। च्याट जिपिटी चाहिँ टाइप गरेर सर्च गर्ने। सर्च गरिसकेपछि पहिलो यो इन्टरफेस खुल्छ र पहिलो वेबसाइट अथवा च्याट जिपिटीको लोगो सहितको ChatGPT smart and simple AI भनेर यो पहिलो नम्बरमै चाहिँ आउँछ। र यहाँ चाहिँ यसलाई क्लिक गर्ने र यो क्लिक गरिसकेपछि यो चाहिँ खुल्छ। यदि तपाईहरुको लगइन गरेको छैन भने कन्टिन्युस विथ गुगल भनेर भन्छ, त्यो तपाईहरुले कन्टिन्यू विथ गुगल अकाउन्ट्सबाट चाहिँ यसलाई लगइन गर्नुहोला। मैले अलरेडी लगइन गरेकोले गर्दाखेरि मेरो यो इन्टरफेस चाहिँ खुलिसकेको छ। र यसमा मैले अब मलाई एउटा भिडियो भ्लग बनाउनको लागि, भिडियो तयार गर्नको लागि प्रम्प्ट चाहिँ म तयार गरिदेऊ भनेर चाहिँ म च्याट जिपिटीलाई भन्छु। यसमा मैले अब यसलाई चाहिँ प्रम्प्ट लेखिदिनको लागि मैले यहाँ यस्तो यस्तो प्रकारको चाहिँ प्रम्प्ट चाहिँ तयार गरिदिनु भनेर म च्याट जिपिटीमा चाहिँ भन्छु। यसमा म नेपाली र अङ्ग्रेजी दुइटै युज गर्छु। यहाँ मलाई एउटा भिडियो प्रम्प्ट है, भिडियो प्रम्प्ट चाहिएको छ अथवा भिडियो प्रम्प्ट चाहिएको छ भने मैले यो भिडियो प्रम्प्टलाई मैले यसलाई डबल यसो मैले कोड गरेँ, चाहिएको छ। यो जुन है नेपाली भ्लगर मुस्ताङ है, मुस्ताङको पर्यटकीय है, पर्यटकीय सुन्दर पर्यटकीय है, पर्यटकीय सुन्दर ठाउँ मलाई एउटा भिडियो प्रम्प्ट चाहिएको छ यो जुन नेपाली भ्लगर मुस्ताङको पर्यटकीय सुन्दर ठाउँ है, मुस्ताङको पर्यटकीय सुन्दर ठाउँहरू देखाउँदै गरेको दृश्यहरू भिडियोमा है, भिडियोमा देखाएको होस् भन्छ है, देखाएको होस् भनेर लेख्नु पर्यो। अब के गर्ने त? अब उसले के गरेको हुनुपर्छ हैन, उसले यी कुराहरू बोलेको होस्, के गरेको होस् अरे, बोलेको होस् है।
उसले चाहिँ त्यो भन्दै गरेको र बोलेको होस् भन्छ, बोलेको होस्। नेपालीमा जस्तो अब नेपालीमा है, नेपालीमा अब यसरी HELLO hello guys है, I'm PHAKTA Bhakta Bista, now है, now I am in Mustang, okay, I in Mustang भन्यो है। Mustang, I am in Mustang, hello guys, I am Bhakta Bista, now I am Mustang भने मैले है। यसरी चाहिँ मुस्ताङमा छु भन्ने कुरा भयो। मुस्ताङ तपाईहरुलाई अब यसरी नेपालीमा फेरि गर्यो है, नेपालीमा पनि हुन्छ, welcome to भन्ने पनि भयो। तपाईहरुलाई स्वर्गको यस ठाउँमा, स्वर्गको यस ठाउँमा स्वागत छ है, स्वागत छ, स्वागत छ। आज म तपाईहरुलाई स्वर्गको टुक्रा है, टुक्रा मानिने है, स्वर्गको टुक्रा मानिने नेपालको मुस्ताङ जिल्लामा अवस्थित है, कागबेनी, त्यस्तै गरेर मुक्तिनाथ, त्यसपछि मुस्ताङ उपत्यका, मुस्ताङ उपत्यका, हिमाल है, का सुन्दर भ्यूहरू, त्यसलाई अङ्ग्रेजीमा लेखे नि हुन्छ, भ्यूहरू यसमा बिग्रियो, भ्यूहरू देखाउने छु, भ्यूहरू देखाउने छु। तर इङ्ग्लिस नेपालीमा चाहिँ लेखिने, अब इङ्ग्लिसमा लेख्दा नि हुन्छ, नेपालीमा देखाउने छु, देखाउने छु है, भनेर लगभग तपाईँको चाहिँ 35 देखि 40 वर्षको केटा भनौँ न, वर्षको केटा केटाले भ्लगिङ गरेको है, के गरेको, भ्लगिङ गरेको क्यामेरा सहित हैन, क्यामेरा भनौँ न, एमइआरए क्यामेरा बोकेको, के हुनु पर्यो, बोकेको होस् भन्छ है त। अब यो यसरी चाहिँ मैले च्याट जिपिटीलाई भिडियो भ्लगिङ बनाउनुको लागि प्रम्प्ट लेखिदिनको लागि यति कुराहरू मैले उसलाई भने, अथवा आफूले के के कुराहरू देखाउन चाहेको र भन्न चाहेको कुरा हो त्यो ठ्याक्कै इमेजिन गरेर ट्याक्क चाहिँ एउटा एक प्रकारको टेक्स्ट तयार पारेर यहाँ मैले यो तयार गर्दाखेरिको चाहिँ अहिले टाइम बढी भयो। र यसमा चाहिँ एउटा कन्सेप्ट बनाउने र त्यसलाई चाहिँ प्रम्प्ट लेखिदिए भनेर चाहिँ भनिसकेपछि प्रम्प्ट इन्जिनियरिङ भनेर भन्छ। एउटा हामीले इमेजिनेसन के के कुराहरू भन्ने हो होइन, के के कुराहरू देखाउने हो, के के गर्न खोजिएको त्यो कुरा ट्याक्क इमेजिन गरेर चाहिँ त्यसलाई वर्डमा चाहिँ त्यसलाई प्रम्प्ट लेख्न लगाउने र त्यसले त्यो प्रम्प्ट चाहिँ लेख्छ विदिन सेकेन्डमा भनौँ न। अब त्यो that depends on internet. Internet चाहिँ छिटो छ, फास्ट छ भने छिटो चाहिँ यसले तयार गरिदिन्छ। ल, उसले चाहिँ यो तयार गरिदियो है त। यो तयार गरिदिइसकेपछि अब यो मैले यहाँ कपी गरेँ। यसलाई कपी गरिसकेपछि मैले यसलाई अब चाहिँ कहाँ जान्छु त भन्दा अब चाहिँ गुगल फ्लोमा जान्छु है। गुगल GGOL GL Google Flow, यो गुगल फ्लो एआईमा चाहिँ गएँ र अब त्यो गुगल फ्लो एआई बिटा यहाँ चाहिँ आइसकेको छ। यो गुगल ल्याब्स भनेर मैले यसलाई ओपन गरेँ र ओपन गरिसकेपछि यदि यो पनि साइन इन गर्नुपर्ने हुन्छ। ल, क्रिएट विथ गुगल फ्लो भनेर भनेको छ। अब यहाँ यसमा चाहिँ try in Google Flow plan है, विथ गुगल फ्लो भन्नुहुन्छ, क्रिएट प्लान होइन। प्लानमा चाहिँ जाने हो भने हामीले त्यसको चाहिँ पैसा तिरेको चाहिँ हुनुपर्छ है। ल, यो हामी गुगल फ्लोमा चाहिँ पुगिसकेका छौँ, टुल्समा चाहिँ आइसकेका छौँ र विथ गुगल फ्लो चाहिँ क्रिएट विथ गुगल फ्लोमा चाहिँ गएँ म। अब न्यू प्रोजेक्ट है, ओमिनी फ्ल्यास भन्ने चाहिँ आयो। यो मैले अलरेडी चाहिँ तपाईँको यसलाई चाहिँ लगइन गरेको कारणले गर्दाखेरि यहाँ अलरेडी मैले बनाइसकेको भिडियोहरू पनि आइसकेको छ है। जस्तो म देखाउन चाहन्छु यहाँ तपाईँहरूलाई, हेर्नुहोस्। अब चाहिँ यो गेट स्टार्टेडमा आयो। म अब गेट स्टार्टेडमा सुरु गर्छु र अब start with creating drop media भनेर भन्छ है। मैले यसलाई चाहिँ गरेँ। एजेन्ट चाहिँ प्लस गरेँ मैले।
प्लसमा चाहिँ मैले मेरो फोटो चाहिँ ल्याउँछु मैले है, मेरो आफ्नै फोटो यहाँ ल्याएर चाहिँ राख्छु। यसलाई राखेँ है। एजेन्ट चाहिँ म आफै बन्छु। यो अपलोड हुँदैछ, एडिङ प्रम्प्ट। अब प्रम्प्ट चाहिँ एडिङ गर्नु पर्यो। मैले अब यहाँ प्रम्प्ट र एडिङ गर्छु है। ल, यो प्रम्प्ट एडिङ गरिसकेपछि है अब मैले यसलाई ओके गरिदिन्छु। थिङ्किङ गरिरहेको छ। यसको भिडियो हो है, बनाउनु पर्ने। हामीले यहाँ सेटिङ मिलाउनु पर्छ अलिकति। मैले भिडियो नै हो, दुईवटा बनाइदिएँ भनेको छु मैले, 10 सेकेन्डको। र त्यसपछि यो अपग्रेड भन्छ है, अपग्रेड इन गुगल फ्लो है, रिफर्म्स this action things to upgrade होइन गुगल फ्लो क्रेडिट्स। मैले दुईवटा बनाइसकेको कारणले गर्दाखेरि म अब एउटा मात्र बनाउन यसलाई भन्छु, यसले बनाउँछ कि बनाउँदैन है। अब भिडियो, त्यसपछि मैले चाहिँ यहाँ प्रम्प्ट चाहिँ दिएँ र त्यसपछि मैले एउटा मात्र भिडियो बनाएको छु। सायद दुईवटा अघि नै बनाइसकेको कारणले गर्दाखेरि म फेरि यसलाई अब चाहिँ यसलाई चाहिँ लिन्छु। मैले प्रम्प्ट चाहिँ दिएँ र अब चाहिँ यो उसमा भर पर्छ नेटमा कतिको चाहिँ यसले छिटो गर्छ भनेर। यसले क्रिएटिङ गर्दैछ, यसले चाहिँ यहाँ प्रतिशत देखाइरहेको छ। यो अलि नेट स्लो भएको कारणले गर्दाखेरि 7%। यो क्रेडिट्स चाहिँ बढी भइसकेको कारणले गर्दाखेरि नबनाउन पनि सक्छ। यहाँ चाहिँ अपग्रेड भनिरहेको छ है। अब एउटा तिनवटा त बन्छ कि भन्ने हो। 24% भइरहेछ, बन्दैछ, कस्तो बन्छ, रेडी हुन अलि समय लाग्छ, बन्दैछ। अब चाहिँ यो बनाइदिएको छ त्यसले है। अब यस भिडियोमा म फेरि यसलाई भन्छु के गर्छ है। यस भिडियोमा है, भिडियोमा दिएको फोटो प्रयोग है, प्रयोग गरिदिनु भन्छु है। ल, अब चाहिँ गरिदिनु भनेर भने अब मैले इन्टर गर्छु, यसले मान्छै मान्दैन।
हेलो गाइज, म भक्त बिष्ट। अहिले म मुस्ताङमा छु। तपाईहरुलाई स्वर्गको यस सुन्दर ठाउँमा हार्दिक स्वागत छ। मुस्ताङका दृश्य देखाउने छु, कागबेनी, मुखपत्यका र हिमालका दृश्यहरू। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। हेलो गाइज, म भक्त बिष्ट।
यो चाहिँ
अहिले म मुस्ताङमा छु। तपाईहरुलाई स्वर्गको यस सुन्दर ठाउँमा हार्दिक स्वागत छ।
यो डन भइसकेको छ।
मुस्ताङका दृश्य देखाउने छु, कागबेनी, मुखपत्यका र हिमालका दृश्यहरू। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। हेलो गाइज, म भक्त बिष्ट। अहिले म मुस्ताङमा छु। तपाईहरुलाई स्वर्गको यस सुन्दर ठाउँमा हार्दिक स्वागत छ। मुस्ताङका दृश्य देखाउने छु, कागबेनी, मुखपत्यका र हिमालका दृश्यहरू। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्।
मैले यसलाई डाउनलोड गरेँ, डन गर्छु मैले।
तर यहाँ एउटा चित्त नबुझेको कुरा भने अलिकति यो फोटो अगाडि नै गर्नुपर्ने हो होइन। मैले चाहिँ एजेन्ट चाहिँ आफ्नो फोटो राखेर चाहिँ गरिदिनु भनेको थिएँ। यहाँ चाहिँ यसको चाहिँ अलिकति लिमिट भएको हुनाले यो पुगेन है। फोटो चाहिँ एकपटक भन्दा दुई पटक चाहिँ यसले चाहिँ अपलोड गरेको मान्दैन। त्यस कारणले गर्दाखेरि यो मेरो फोटोलाई मैले यहाँ रिनेम मैले चाहिँ यसलाई हटाइदिन्छु। किन त भन्दा योभन्दा अगाडि मैले आफ्नै फोटो गरेर बनाइसकेको कारणले गर्दाखेरि यहाँ चाहिँ अर्को पटक चाहिँ यसले अर्को फोटो अपलोड गरेर बनाउनु चाहिँ मानेन। किन त भन्दाखेरि यसमा लिमिट हुन्छ। त्यस कारणले मलाई के लाग्छ त भन्दा दिनमा कम्तीमा 3वटा चाहिँ भिडियोहरू र फोटो अपलोड गरेको चाहिँ एकपटक चाहिँ फोटो अपलोड गरेको आफ्नै फोटो प्रयोग गरेर इमेज प्रयोग गरेर चाहिँ भिडियो बनाउन सकिँदो रहेछ। हस्, यो भिडियो बनाउने तरिका कस्तो लाग्छ? तपाईहरुले पनि यस्तै तरिकाबाट बनाउन सक्नुहुन्छ। प्रम्प्ट लेख्ने तरिका मैले भनिहालेँ, त्यो चाहिँ यदि चाहिन्छ भने कसरी चाहिँ प्रम्प्ट लेख्न च्याट जिपिटी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ चाहिन्छ भने म टेक्स्ट चाहिँ इनबक्समा चाहिँ राखिदिन सक्छु। हस्, धन्यवाद।